नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य हाइलाइट्सबाट। गुल्मीमा जीप दुर्घटना, पूर्व सांसद सहित 3 जनाको मृत्यु, 7 घाइते। प्रथम गुल्मी महोत्सवमा करिब 5 करोडको कारोबार। नेपाल एकीकरण र नेपाली सेनाको सम्बन्ध अन्योन्याश्रित भएको प्रधानमन्त्री ओलीको भनाई। र हक्कीमा नेपाल प्रहरी र आर्मीको विजयी सुरुवात। अब समाचार विस्तारमा। गुल्मीको मुसिकोट नगरपालिका 1 रङ्गनाममा जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 3 पुगेको छ।
दुर्घटनामा नेपाली काङ्ग्रेसका नेता तथा पूर्व सांसद रुद्रमणि शर्मा भण्डारी सहित अन्य थप 2 जनाको मृत्यु भएको छ। लु 1 ज 1957 नम्बरको जीप बिहिबार बिहान 9 बजे दुर्घटनामा परेको थियो। दुर्घटनामा धुरकोट गाउँपालिका 5 बस्तुका भण्डारी सहित मालिका गाउँपालिका 1 नेटाका 8 वर्षीय ओस्कर विक, सोही ओडाकी 36 वर्षीय कौशिल्या थापाको मृत्यु भएको प्रहरी प्रमुख दीपक कुमार बस्नेतले बताउनुभयो।
प्यारा बहिनी भन्नुहुन्थ्यो नि तपाईँहरूले त मलाई त। ए मेरो मुटुभन्दा प्यारा बहिनी भन्नु।
त्यस्तै 7 जना घाइतेहरूलाई थप उपचारको लागि पाल्पा रिफर गरिएको छ।
नेपाल चेम्बर अफ कमर्स गुल्मीले आयोजना गरेको प्रथम सांस्कृतिक तथा पर्यटन महोत्सवको बिहिबार 9औं दिनसम्मको कारोबार आयोजकले सोचे अनुरूप नै भएको दावी गरेको छ।
गुल्मीको समृद्धिको मुख्य आधार संस्कृति संरक्षण एवं पर्यटन विकासमा पूर्वाधार भन्ने मूल नाराका साथ सुरु भएको महोत्सवमा नाचगानतर्फको रमझम सामाजिक सञ्जालदेखि अन्य सञ्चार माध्यममा चर्चाको विषय बने पनि घरेलु उत्पादन रौनक ओझेलमा परेको छ। घरेलु तथा साना उद्योग विकास समितिको समन्वयमा जिल्लामा उत्पादित सबै प्रकारका वस्तु आम कृषक र उद्यमीहरूलाई प्रेरित गर्ने गरी स्टलमा प्रदर्शन गरिएको छ। महोत्सवमा विभिन्न कृषि तथा कृषिजन्य सामग्रीको प्रदर्शन गरेको भए तापनि उक्त सामग्रीहरूको रौनक भने कमै रूपमा देखिएको छ। स्टल व्यवस्थापन उपसमिति संयोजक प्रकाश बुढाथोकीका अनुसार कुल 243 स्टल मध्ये कृषि प्रदर्शनीका लागि 24 स्टल छुट्याइएको छ। 60वटा अन्य स्थानीय उत्पादनका लागि र 10वटा होटलको लागि छुट्याइएको उहाँले बताउनु भएको छ। स्टल व्यवस्थापन उपसमिति संयोजक प्रकाश बुढाथोकीकै अनुसार कृषि उत्पादन प्रदर्शनी र बिक्रीतर्फ 22वटा स्टल छुट्याइएको छ। अन्य स्थानीय उत्पादनतर्फ 60वटा र होटलका लागि 10वटा स्टल छुट्याइएको छ। हालसम्म दैनिक 6000 देखि 10,000 जनाले टिकट किनेर महोत्सव अवलोकन गरेको र पास मार्फत दैनिक 3000 सम्मले अवलोकन गरेको टिकट व्यवस्थापन उपसमितिका संयोजक देवेन्द्र भलामीले बताउनु भएको छ। महोत्सव मूल समारोह समितिका सहसंयोजक एवं पत्रकार महासंघ गुल्मीका अध्यक्ष नवराज भूषालले स्थानीय उत्पादनलाई नै बढी जोड दिएको बताउँदै हालसम्म करिब 5 करोडको कारोबार भएको जानकारी दिनुभएको छ। मेलामा करिब 75 लाख सहित हालसम्म करिब 5 करोडको कारोबार भएको आकलन हामीले गरेका छौँ। यकिन हिसाब निकाल्न भने बाँकी नै छ, भूषालले बताउनु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको एकीकरण र नेपाली सेनासँगको सम्बन्ध अन्योन्याश्रित भएको बताउनु भएको छ।
सैनिक अधिकृतहरूको दीक्षान्त समारोहलाई बिहिबार खरिपाटीमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री ओलीले राजा पृथ्वीनारायण शाहको नेतृत्वमा थालिएको र अनेकौं नायकहरूको नेतृत्वमा अघि बढाइएको राष्ट्रिय एकीकरण अभियानबाट नेपाली सेनाले खण्डित भूगोललाई एकीकृत गरी नेपाल निर्माण गरेको बताउनुभयो। प्रधानमन्त्री ओलीले राष्ट्रिय एकता र राष्ट्रिय हितहरूको संरक्षण गर्ने कार्यमा नेपाली सेनाले विगतदेखि नै उल्लेखनीय कार्य गरेको स्पष्ट पार्नुभयो। नेपाली सेना सदैव संवैधानिक सरकारको मातहत र निर्देशनमा आफूलाई व्यावसायिक र मर्यादित संगठनको रूपमा स्थापित गर्दै आएको छ, प्रधानमन्त्री ओलीले भन्नुभयो। आफ्नो विशिष्ट सांगठनिक क्षमताका आधारमा देशभित्र विपद व्यवस्थापन, राष्ट्र निर्माणका कार्यहरू, नागरिक सैनिक सम्बन्धन विस्तार र राष्ट्रिय सङ्कटमा नेपाली जनताप्रति वफादार रही नेपाली सेनाले काम गर्दै आएको छ। प्रधानमन्त्री ओलीले लामो अस्थिरतापछि देश अहिले स्थायित्वको जगमा सुदृढ सुव्यवस्था र तीव्र विकासको बाटोबाट अघि बढेको बताउनुभयो।
समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई साकार पारी राष्ट्र विकास गर्ने हाम्रो संकल्प रहेको छ, प्रधानमन्त्री ओलीले भन्नुभयो। विकासका लागि सुरक्षा र सुरक्षा सुदृढीकरणका लागि विकास अपरिहार्य छ। प्रधानमन्त्री ओलीले देशमा विद्यमान सुरक्षा चुनौती तथा भविष्यमा समेत उत्पन्न हुन सक्ने विध्वंस सुरक्षा खतराहरूको सामना गर्न नेपाली सेना र आन्तरिक शान्ति सुरक्षासँग सम्बद्ध सुरक्षा निकाय समेत सदैव सजग रहन र सतर्क रहनुपर्ने बताउनु भएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सरकारी डाक्टरहरूसँग सरकार वार्तामा नजाने बताउनु भएको छ।
बिहिबार बिहान धनगढीमा प्रेस क्लबले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री पण्डितले सरकारी डाक्टरहरूको माग संविधान र संघीयता विरोधी भएकाले वार्ता सम्भव नभएको बताउनु भएको छ। डाक्टरहरूले आन्दोलनको नाममा रडाको गरिरहेको भन्दै मन्त्री पण्डितले टिप्पणी गर्नुभएको छ। उहाँले भन्नुभयो, हामीलाई संघीयता लागू हुनु हुँदैन भनेर डाक्टरहरू आन्दोलित भएका छन्। यो माग संविधान र संघीयता विरोधी हो, यसमा वार्ता गर्न आवश्यक छैन। सरकारले खटाएको ठाउँमा नजाने डाक्टरहरूलाई सरकारले कारबाही गर्ने मन्त्री पण्डितले चेतावनी समेत दिनुभएको छ। सरकारले अब हस्तक्षेप गर्छ, मन्त्री पण्डितले भन्नुभएको छ। ऐन कानुन अनुसार दण्डित गर्नेछौँ। मन्त्री पण्डितले यो आर्थिक वर्षभित्र जनशक्ति व्यवस्थापनको सम्पूर्ण काम सम्पन्न गर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, कर्मचारी व्यवस्थापन सम्पन्न गरेर आउँदो आर्थिक वर्षबाट सरकारले गति पाउँछ। अहिले झन्डै 32-33 हजार कर्मचारीको आवश्यकता भए पनि पहिलो चरणमा 15-20 हजार नयाँ कर्मचारी भर्ना गरेर जनशक्ति पूर्ति गर्ने उहाँले दावी गर्नुभएको छ।
आन्तरिक प्रतिस्पर्धामा सफल करिब 14,000 विद्यालय तहका शिक्षकले थायी पदमा नियुक्ति हुँदै गर्दा छुट अस्थायी शिक्षकले थायी पद पाउने मागसहित पुनः आन्दोलित भएका छन्।
शिक्षक समुदायसँगको सहमति अनुसार सरकारले शिक्षा ऐन 2028मा 8औं र 9औं संशोधनपछि शिक्षक सेवा आयोगले गत असार 19मा गरेको विज्ञापन अनुसार लिखित र मौखिक परीक्षामा सफल भई नियुक्तिका लागि 14,271 शिक्षकको सिफारिस भएको हो। यीमध्ये 174 परीक्षार्थीको मौखिक परीक्षा प्रकाशन हुन बाँकी छ। सिफारिस भएका प्रावि तहका 10,883, निमावि तहमा 1,909 र मावि तहमा 1,479 कार्यरत अस्थायी शिक्षकको स्थायी पदस्थापनको लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मातहतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले 77वटै जिल्ला शिक्षा विकास तथा समन्वय इकाइलाई निर्देशन दिएको छ। ती शिक्षकले यही चैत्र मसान्तभित्र नियुक्ति पत्र पाउनेछन्। परीक्षामा सफल भई आयोगले अन्तिम नामावली प्रकाशन गरेको मितिले ती शिक्षक थायी नियुक्तिमा जानेछन्। आयोगका सूचना अधिकारी रामराज खकुरेलका अनुसार कुल 26,151 रिक्त शिक्षक र दरबन्दी मध्ये 22,076 पदमा विज्ञापन गरिएकोमा 2,500 पदमा दरखास्त नपरेकोले बाँकी पदमा परीक्षा भएको थियो। उहाँले प्रावि तहका तहगत फागुन 26 र मावि तहको चैत्र 15 गते सिफारिस गरिएको जानकारी दिनुभयो।
र अन्त्यमा एक खेल प्रसङ्ग। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत बिहिबार भएको पहिलो खेलमा नेपाल प्रहरीले गण्डकी प्रदेशलाई 5-0 गोलको फराकिलो अन्तरले पराजित गरेको छ।
मंगलप्रसाद माविको खेल मैदानमा सम्पन्न भएको खेलमा नेपाल प्रहरीका रोमल राणा एक्लैले 5 गोल गर्नुभएको छ। 10औं मिनेटमा पहिलो गोल गर्नुभएका राणाले त्यसपछि लगातार 12औं, 38औं, 45औं र 55औं मिनेटमा गोल गरेर टिमलाई सजिलै जिताउनु भएको हो। गण्डकी प्रदेशका 6 जना खेलाडी यस प्रतियोगितामा नेपाल प्रहरीबाट खेल्ने भएपछि टिम कमजोर भएको गण्डकी प्रदेशका प्रशिक्षक राजेन्द्र पाठकले बताउनु भएको छ। पहिलो खेलमा गण्डकीले गएको बुधबार नेपाली सेनासँग गोल रहित बराबरी खेलेको थियो। दोस्रो खेलमा नेपाली सेनाले प्रदेश नम्बर 2 लाई पराजित गरेको हो। निकै प्रतिस्पर्धात्मक खेलमा आर्मीले प्रदेश 2 लाई 0 का विरुद्ध 1 गोलको अन्तरले पराजित गरेको हो। आर्मीका राम शाहले 56औं मिनेटमा गोल गर्नुभएको हो। आर्मीले गएको बुधबार गण्डकीसँग गोलरहित बराबरी खेलेको थियो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य हाइलाइट्स पुनः एकपटक। गुल्मीमा जीप दुर्घटना, पूर्व सांसद सहित 3 जनाको मृत्यु, 7 घाइते। प्रथम गुल्मी महोत्सवमा करिब 5 करोडको कारोबार। नेपाल एकीकरण र नेपाली सेनाको सम्बन्ध अन्योन्याश्रित भएको प्रधानमन्त्री ओलीको भनाई। र हक्कीमा नेपाल प्रहरी र आर्मीको विजयी सुरुवात।
अहिलेलाई रेसुङ्गा समाचार यति नै। हाम्रो अर्को समाचार भोलि आउने नै छ। तबसम्म हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।